एउटा बुकको क्वेसन लिन्छु, एउटा फेरि बुकको क्वेसन लिन्छु अनि इक्जाममा सोधेको क्वेसनहरू हेर्छौँ है त। हिजो हामीले क्वेसन नम्बर 14 गरेको थियौँ, यसलाई थोरै प्र्याक्टिसको लागि मात्रै है, थोरै हिजो पढेको थियौँ त्यही कुरालाई चाहिँ एकचोटि फेरि इक्जाममा कसरी सोध्छ भन्ने हिसाबले मात्रै गर्दैछु। ओके, हिजो क्वेसन नम्बर 14 गरेको थियौँ, आज क्वेसन नम्बर 15 गर्दैछौँ। लाग्छ यो एउटा क्वेसन गऱ्यो भने पुग्छ, अब चाहिँ मोर देन इनफ हुन्छ। क्वेसन नम्बर 15 है त बुकको। क्वेसनले के भन्छ भन्दाखेरि स्क्रिनमा हेर्नुहोस्, the Everest Gas Company has announce the right offering to raise 60 million। हेर्नुहोस् है, क्वेसनमा के आइसक्यो त, राइट अफरिङ भन्ने कुरा आइसकेपछि हामीलाई थाहा भइसक्यो। राइट अफरिङ भन्ने बित्तिकै कुन च्याप्टरको क्वेसन हो त, लङ टर्म फाइनेन्सिङको क्वेसन रहेछ, च्याप्टर 4 को क्वेसन रहेछ। च्याप्टर 4 लङ टर्म फाइनेन्सिङ भन्ने च्याप्टरको क्वेसन रहेछ भन्ने हामीलाई थाहा भइसक्यो। ओके, सोलुसन here given, यहाँ दिएका कुराहरू पढ्ने अनि लेख्ने कि सोलुसन गरेको होइन, दिएको कुराहरू लेख्न त केही प्रब्लम छैन जस्तो लाग्छ मलाई। यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ रेज 60 मिलियन रेज गर्नुपर्ने छ, एडिसनल फन्ड निडेड अथवा एमाउन्ट टु बी रेज होइन, एडिसनल फन्ड निडेड अथवा एमाउन्ट टु बी रेज पनि लेख्न सक्नुहुन्छ। यो बराबर चाहिँ 60 मिलियन छ, यो बराबर कति छ त, 60 मिलियन छ। The stock currently sell for rupees 120 per share होइन, current price of stock, current price of stock बराबर कति रहेछ त, मार्केटमा 120 रुपियाँ रहेछ यो सेयरको। र मार्केटमा नम्बर अफ सेयर, अर्को चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, मार्केटमा भएका सेयरको सङ्ख्या कति छ त, 4.8 मिलियन, 4.8 मिलियन भनेर क्वेसनले दिएको छ। ल, र क्वेसनले सोध्छ हामीहरूलाई what is the maximum possible subscription price भनेर सोध्छ। What is the maximum possible subscription price, what is the minimum भनेर सोध्छ। हेर्नुहोस् है, यो सेयरको जस्तै हामीलाई यति पैसा चाहिएको छ नि, कति पैसा चाहिएको छ भन्दाखेरि एडिसनल फन्ड निडेड बराबर यो 60 मिलियन चाहिएको छ। यसलाई हामीले कतिमा बेच्न सक्छौँ त, यसको म्याक्सिमम प्राइस कति राख्न सक्छौँ, यसको मिनिमम प्राइस कति राख्न सक्छौँ त, कति राख्न सक्छौँ भन्ने क्वेसन एनमा सोधेको कुरा यही नै हो। म्याक्सिमम कति राख्न सक्छौँ, अहिले मार्केटमा चलेको रेट छ 120 रुपियाँ छ भनेपछि म्याक्सिमम बराबर जहिले पनि म्याक्सिमम प्राइस बराबर हामीले के गर्न सक्छौँ त, करेन्ट प्राइससँग तुलना गर्न सक्छौँ, करेन्ट प्राइससँग राख्न सक्छौँ भनेको 120 राख्न सक्छौँ। र मिनिमम प्राइस भनेको चाहिँ कति राख्न सक्छौँ त हामीहरूले, पार भ्यालु बराबर राख्न सक्छौँ। हेर्नुहोस् है, कति त 100। किन यस्तो हुन्छ, तपाईँलाई चाहिँ 60 मिलियन पैसा चाहिएको छ, 6 करोड रुपियाँ चाहिएको रहेछ, तपाईँले त्यसलाई बेचेर चाहिँ मार्केटमा बेचेर चाहिँ तपाईँले चाहिँ पैसा कलेक्ट गर्ने हो। तर अलरेडी मार्केटमा चाहिँ कति छ भन्दाखेरि चाहिँ 120 रुपियाँ छ भनेपछि कि त धेरै पैसा लियो हामीले 120, किनभने त्योभन्दा बढी राख्ने बित्तिकै के हुन्छ भन्दाखेरि मार्केटबाट किनिहाल्छ नि, हामी चाहिँ किन किन्नु पऱ्यो, मार्केटमै पाइन्छ फालाफाल सेयर। त्यसैले म्याक्सिमम राख्न सक्ने भनेको हामी करेन्ट प्राइस बराबर राख्न सक्छौँ। र कुनै पनि सेयरको चाहिँ फेस भ्यालु भन्ने चाहिँ 100 हुन्छ, 100भन्दा तल गएर बेच्दैनौँ हामीहरूले। त्यसैले मिनिमम चाहिँ हामीले पार भ्यालु स्टार्टिङ भ्यालु चाहिँ 100बाट स्टार्ट हुने भएकोले गर्दाखेरि चाहिँ मिनिमम भ्यालु चाहिँ 100 राख्छौँ। यही कुरा चाहिँ ल्याङ्ग्वेजमा लेख्नुपर्छ, यतिकै लेख्दा पनि हुन्छ अथवा ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ। म्याक्सिमम पोसिबल सब्सक्रिप्सन प्राइस बराबर कति त 120 and minimum price बराबर कति त 100, that is par value. Okay, यो लजिकल क्वेसन हो, यस्तो गरी सोलुसन होला होइन कि, जस्ट लजिकल मात्रै क्वेसन हो है त। अब हेरौँ सेकेन्डमा, if the subscription price is set to 100, ल मार्केटमा 120 भए पनि हामीले कति सेट गऱ्यौँ त 100 रुपियाँ सेट गऱ्यौँ, जुन पार भ्यालुसँग इक्वल छ। How many share must be sold भनिरहेको छ। नम्बर अफ सेयरको कुरा आयो, number of share, number of new share भनौँ न है, न्यू सेयर बराबर के हुन्छ भन्नुहोस् त, नम्बर अफ न्यू सेयर। हामीलाई कति पैसा चाहिएको हो, Additional fund needed divided by हामीहरूको पिएस कतिमा बेचेको, एउटा सेयर कतिमा बेचेको, 100 रुपियाँमा बेचेको। हामीहरूको यो छ 60 मिलियन छ, डिभाइडेड बाई 100 भनेको कति आउँछ, 0.6 मिलियन आउँछ। 0.6 मिलियन भनेको कति हो त, 6 लाख हो।
यसरी लेख्दा पनि हुन्छ अथवा नम्बरिङ गरेर लेख्दा पनि हुन्छ, खासै फरक पर्दैन। यो बुझ्नुहुन्छ होइन? अब म अगाडि बढ्छु। त्यसो भए सीमा सोध्छ नम्बर अफ राइट, कतिवटा पुरानो सेयर भएपछि चाहिँ त्यस बराबर हामीले एउटा नयाँ सेयर किन्न सक्छौँ त। नम्बर अफ राइट सोध्छ, नम्बर अफ राइट्स हेर्नुहोस् त, number of rights required to purchase new share होइन, अथवा वान न्यू सेयर अथवा न्यू सेयर मात्रै भन्दा पनि भयो। Number of rights required to purchase new share, number of rights required to purchase new share. Rights भन्ने बित्तिकै हामीले के भनेर सम्झेको छौँ? ON on भनेर सम्झेको छौँ। Old share by new share. Old share क्वेसनले दिएको सेयर जहिले पनि के हुन्छ त हाम्रो लागि ओल्ड सेयर हुन्छ, किनभने यसपछि हामीले फेरि नयाँ सेयर निकालिसक्यौँ भनेपछि त दिएको क्वेसन गिभन जहिले पनि के हुन्छ त, गिभन जुन दिएको छ त्यसलाई नै हामीले के मान्नुपर्छ? ओल्ड मान्नुपर्छ। किन मान्नुपर्छ? किनभने फेरि हामीले सेयर निकालिसक्यौँ, फेरि नयाँ सेयर निष्कासन भइसकेको छ। 60 मिलियन पैसा उठाउनुको लागि फेरि नयाँ सेयर इस्यु गरेको छ भनेपछि त्यसलाई चाहिँ नयाँ भन्ने, अनि क्वेसनले दिएकोलाई चाहिँ पुरानो भन्ने। भनिसकेपछि यो 60 मिलियन, यो 60 मिलियन, सरी 60 मिलियन होइन, फन्ट पो राखेको छु, 60 मिलियन होइन, कति छ number of old share, number of share चाहिँ 4.8 मिलियन होइन, नम्बर अफ सेयर त यहाँ छ नि, माथि होइन नि, यो हो नि त नम्बर अफ सेयर भनेको त 4.8 मिलियन। ल 4.8, 4.8 मिलियन, अनि नयाँ सेयर कति छ? 0.6 मिलियन। मिलियन मिलियन लेखिराख्नु परेन। कति आउँछ क्यालकुलेट गर्नुहोस् त, एकैछिन है, मेरो क्यालकुलेटर कहाँ गयो? 8 आउँछ। ल क्यालकुलेटर मसँग अहिले भएन है त, तपाईँले क्यालकुलेसन गर्नुहोस् है त एकैछिन। 8 राइट्स आउँछ होइन, 8 राइट्स आउँछ। ओके, जोसँग पुरानो 8वटा सेयर छ, 8वटा सेयर मिन्स 8वटा राइट छ, र जोसँग 8वटा राइट छ उसले के गर्न सक्छ त? एउटा नयाँ सेयर किन्न सक्छ। कस्तो मूल्यमा? Subscription price. कति हो सब्सक्रिप्सन प्राइस? हामीहरूको 100 रुपियाँ हो। सब्सक्रिप्सन प्राइस कति हो? 100 रुपियाँ हो। यो चाहिँ है त, यसरी चाहिँ हामीहरूले निकाल्न सक्छौँ। अब त्यसपछि सोध्छ हामीहरूलाई सी र डी सँगै म भन्छु, सी सरी सी त भर्खर हामीले गऱ्यौँ, डी र ई है त, डी र ई हेर्नुहोस् त, यो क्वेसनमा प्राइस दिएको छ, यहाँ राइट दिएको छ, अरू पढ्नु परेन। यो त सजिलो तरिकाले सोधेको छ, कहिलेकाहीँ गाह्रो तरिकाले पनि सोध्छ हामीहरूलाई। प्राइस सोधेको छ भने के गर्नु पर्यो? यो पिई हो, र राइट सोधेको छ भने के हो? यो भिआर हो, भिआर हो। ल डीमा एक्स राइट प्राइस सोध्छ, डीमा के सोध्छ त? डीमा सोध्छ एक्स राइट प्राइस सोध्छ, ई सोध्छ, अनि त्यस्तै गरी ईमा सोध्छ भ्यालु अफ the right. के सोध्छ त? Value of the right, VR सोध्छ। अब एक्स राइट प्राइसको फर्मुला के हो? एक्स राइट प्राइसको फर्मुला के होला भन्नुहोस्? एक्स राइट प्राइसको फर्मुला त थाहा हुनु पर्यो। मैले के भनेको छु, फर्मुला थाहा छैन भने चाहिँ सक्यो, फर्मुला थाहा छैन भनेपछि त कसरी अगाडि बढ्ने, गर्न सकिन्छ र? सकिँदै सकिँदैन। त्यसैले चाहिँ फर्मुला चाहिँ थाहा हुनु पर्यो। फर्मुला नथाहा हुनु भनेको मिन्स हामीले चाहिँ के हुन्छ, न्युमेरिकलमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने, कतिचोटि प्र्याक्टिस गर्नुपर्ने हुन्छ क्वेसनहरूलाई होइन। तर हामीलाई फर्मुलै थाहा छैन भने चाहिँ त हामीले त्यो च्याप्टर त पढेकै छैनौँ भन्ने कुरा बुझ्छौँ नि त। फर्मुला थाहा पाएर पनि प्र्याक्टिस गर्दा गर्दा क्यालकुलेसन रङ हुन्छ, धेरै कुरा हुन्छ, तर हामीलाई फर्मुलै थाहा छैन भने चाहिँ त हामीले पढेकै छैनौँ भन्ने बुझिन्छ। त्यो त केही पढ्नु भएको छैन तपाईँले त केही पनि नपढेर आउनु भएको रहेछ भन्ने बुझिन्छ। एटलिस्ट फर्मुला थाहा हुनुपर्छ है त। मैले हिजो भनिदिएको थिएँ, याद पनि गर्नुहोस् भनेको थिएँ। पीको फर्मुला दुईवटा छ हामीहरूको, P0 minus, ठिक छ एकैछिन है, P0 minus PS हो त यो, एकैछिन राख्नुहोस्, एकछिन म आउँछु, तपाईँले भन्ने कुरा पनि आउँछु। P0 minus PS hash plus 1 सम्झिनुहोस्, यो भिआरको फर्मुला हो, भिआरको फर्मुला हो। यसलाई सम्झिनु भयो भने चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने थियो। त्यही पनि हामीसँग के छ भन्दाखेरि पीको पनि दुईवटा फर्मुला छ, यो हामीलाई थाहा भएकै हुनुपर्छ, र भिआरको पनि के छ त दुईवटा फर्मुला छ, यो पनि हामीहरूलाई थाहा भएकै हुनुपर्छ। दुईवटा फर्मुला के के हो त? पी निकाल्ने फर्मुला के हो? एउटा फर्मुला हो पी बराबर P0 minus VR हो। तर अहिले हामीले भिआर हजुर अहिले तर हामीले भिआर निकालेकै छैनौँ भनेपछि यो फर्मुला युज गर्न पाइयो त? अहिले पाइएन, किन हाम्रो योभन्दा माथि त योभन्दा तल पो सोधेको छ त होइन। अहिलेलाई चाहिँ यो फर्मुला युज गर्न पाइएन। अर्को फर्मुला के हुन्छ? P0 minus PS hash plus 1 वाला फर्मुला सम्झिनु होला, यो भिआर वाला फर्मुला सम्झिनु होला भनेको थिएँ। अनि के गर्ने, यो ह्यासलाई ह्यास यहाँ राखिदिने, अनि यो माइनस तल प्लस छ भने चाहिँ माथि पनि के गरिदिने त प्लस गरिदिने। यति गर्ने भनेपछि त अर्को फर्मुला पनि त रेडी भयो नि त होइन। यो किन युज गर्न पाइएन? किन भिआर हामीलाई थाहा छैन अहिले। यो केसमा चाहिँ हामीलाई भिआर थाहा छैन, त्यसैले युज नगरेको होइन। सर म सुरुमा ई गर्छु अनि डी गर्छु भन्नु पाउनुहुन्छ, फेरि ई गरेर डी गर्छु भन्न पनि पाइयो। इक्जाममा रङ गर्नुभन्दा त तलको गरेर माथि आउन पनि पाइयो होइन। P equals to P zero minus VR गर्न पनि पाइयो, तर हामीले अहिले भिआर निकालेको छैनौँ, त्यसैले किन तलको माथि माथिको तल गर्नु भन्ने मात्रै हो। अब यसको हामी भ्यालु पुट गर्छौँ। यसको के गर्छौँ त? भ्यालु पुट गर्छौँ। अब हाम्रो P0 कति छ त? 120 छ, जुन हामीले यहाँ लेखेकै छौँ 120। भर्खरै ह्याच निकाल्यौँ हामीहरूले, कतिवटा ह्याच आयो? 8वटा। पिएस हाम्रो 100 छँदैछ, ह्याच भनेको 8 हो, प्लस 1 गर्नुहोस् र यो बराबर कति आउँछ एन्सर भन्नुहोस् मलाई, कति आउँछ? 180, सरी 120, 117.77, 117.77। ल तपाईँको भरोसा छु है त म। ल क्यालकुलेसनमा मिस्टेक गर्नुहुन्न होला, त्यो पनि एन्सर कति छ चेक गरिहाल्नुहोस्। ल क्वेसनमा बुकबाट हेरेर। ल ठिक छ। अब आयो हामीले यो निकाल्यौँ। अब हामीहरूले भ्यालु अफ the right निकाल्न खोज्दैछौँ। ई को लागि भ्यालु अफ the right निकाल्न खोज्दैछौँ। भ्यालु अफ राइटको पनि हामीहरूलाई के थाहा छ त? भ्यालु अफ राइट पनि कसरी निकाल्न सकिन्छ भन्नुहोस्? P0 minus PS H H plus 1। यो त सजिलै छ होइन, यो त कण्ठै छ भने पनि बुझ्छ। बरु पीवाला त्यति कण्ठ कहिलेकाहीँ हामी कन्फ्युजन हुन सक्छौँ, तर भिआरवाला त हामीलाई त कण्ठै छ। 120 माइनस 100 8 प्लस 1 होइन त? यो भनेको 20/9 कति आउँछ? 2 9 9 2 18, 9 20, 9 2 18, 2.222 आउँछ होइन। यो त ल यसरी चाहिँ हामीहरूले यो गर्न सक्छौँ। इक्जाममा आयो भने गर्न सकिन्छ नि होइन, यति त गर्न सकिन्छ। 1 2 3 4 5 10 मार्क्स हुन्छ यतिको। अब 5 मार्क्सको लागि क्वेसन सोध्छ है, 5 मार्क्सको लागि क्वेसन सोध्छ। कि त यो तलको मात्रै सोध्छ, कि त यो दुईवटा जोडेर सोध्छ होइन। दुईवटा जोडेर सोद्धाखेरि चाहिँ सजिलो भयो, सजिलो भयो, हिजोभन्दा पनि सजिलो भयो हामीहरूलाई। ल अब याफमा 5 मार्क्सको लागि है त, यो चाहिँ 5 मार्क्सको लागि। So how the shareholder with 1000 share before right offering and no desire to buy additional share is not harmed by the right offering. हेर्नुहोस् है, राइट अफरिङको कन्सेप्ट तपाईँले हामीले हिजो क्वेसन गर्दाखेरि हामी बुझिसकेका छौँ। बिफोर राइट अफरिङ र आफ्टर राइट अफरिङमा एन्सर के आउँछ? जहिले पनि सेम आउनुपर्छ। बिफोर राइट सेम आउनुपर्छ, आउनै पर्छ। के केसलाई छोडेर, यसको एउटा केसलाई छोडेर, नाइदर बाई ओर सेलवाला केसलाई छोडेर यो भयो भने त घट्छ, तर यो बाहेकको अरू बाई गर्नुहोस्, सेल गर्नुहोस् अथवा बाई ओर सेल गर्नुहोस्, यो केसमा चाहिँ के आउँछ? एन्सर के आउँछ? बराबर आउँछ। क्वेसनले के भन्छ हामीहरूलाई? So that shareholder with 1000 share, so that shareholder with 1000 share before right offering and no desire to buy गर्न चाहँदैन, यसले बाई गर्न चाहँदैन, नयाँ बाई गर्न चाहँदैन, बाई गर्नु भनेको एक्सर्साइज गर्न चाहँदैन, बाई गर्नु नगर्नु भनेको के हो? एक्सर्साइज गर्न चाहँदैन। एक्सर्साइज भन्ने हामीले लेखेका थियौँ नि होइन, एक्सर्साइज गर्न चाहँदैन भनेपछि उसले के गर्दाखेरि चाहिँ उसको चाहिँ राइट अफरिङमा चाहिँ असर पर्दैन भनेर सोध्छ। अब उसले एक्सर्साइज गर्न चाहँदैन भनेपछि उसँग के अप्सन रहन्छ? यसले म बुझाउँछु एउटा डायग्रामबाट, हुँदा एकदम सजिलै कुरा हो, त्यही पनि यसमा के बुझाउँछु भन्दाखेरि चाहिँ तपाईँको बिफोर र आफ्टरमा एन्सर सेम आउँछ, बिफोर आफ्टरमा सेम आउँछ। कहिलेकाहीँ सेम आउँछ त? तपाईँले बाई गर्दाखेरि पनि आउँछ, सेल गर्दाखेरि पनि आउँछ, बाई एन्ड सेल दुईटा सँगसँगै के के पर्सन बाई के पर्सन सेल गर्दा पनि आउँछ। र अर्को भनेको नाइदर बाई ओर सेल हो, यो केसमा मात्रै के हुन्छ तपाईँको घट्छ वेल्थ। भनेपछि अब यो मान्छेले चाहिँ के गर्न खोज्दै छैन भन्नुहोस् त? यो मान्छेले चाहिँ बाई गर्दैन अरे, बाई गर्दैन भने चाहिँ उसलाई के सजेसन दिने? सेल गर्ने भन्ने सजेसन दिने। बाई गर्दैन भनेपछि त यो पनि परेन, बाई नगर्ने भनेपछि यो पनि परेन। अनि नाइदर बाई ओर सेल कुन सजेसन दिनुहुन्छ? यो सजेसन दिनुहुन्छ कि यो सजेसन दिनुहुन्छ? सो that उसको चाहिँ वेल्थ नघटोस्, सो that उसको चाहिँ वेल्थ not decrease. कुन सजेसन दिनुहुन्छ भन्नुहोस् त? बिफोर र आफ्टरमा सेम हुन्छ भनेको थिएँ, बाई गर्दा पनि सेम हुन्छ, सेल गर्दा पनि सेम हुन्छ, बाई र सेल गर्दा पनि सेम हुन्छ, तर नाइदर बाई ओर सेल गऱ्यो भने के हुन्छ? घट्छ। भनेपछि यो मान्छेलाई चाहिँ बाई गर्न खोज्दै छैन भनेपछि यो दुईवटा अप्सन गइहाल्यो, किनभने केही पर्सेन्ट बाई पनि लुकेको छ। अब हामीसँग अप्सन दुईवटा रहन्छ, सेल र नाइदर बाई अरू सेल रहन्छ। अब उसको वेल्थ पनि घट्नु भएन भनेपछि यो पनि अप्सन घट्छ भनेपछि उसले के गर्नुपर्ने हुन्छ त? बाई नगरेपछि सेल गर्नुपर्ने हुन्छ, सेल गर्नुपर्ने हुन्छ। एक्सर्साइज नगर्ने भनेपछि के गर्नुपर्ने हुन्छ? सेल गर्नुपर्ने हुन्छ है त। र सेल गर्नुको चाहिँ तपाईँले चाहिँ स्टेटमेन्ट देखाइदिनुहोस् भनेको, एकचोटि पढेर फेरि गर्नुहोस्, बुझिहाल्नुहुन्छ। भनेको स्टेटमेन्ट अफ टोटल एसेट्स देखाउनुहोस् भनेको, स्टेटमेन्ट अफ टोटल एसेट कहिलेको कुरा हो यो? बिफोर कि आफ्टरको? आफ्टरको, आफ्टर राइट अफरिङ। हेर्नुहोस् है, अब यहाँ के हुन्छ? यहाँ पार्टिकुलर हुन्छ, पार्टिकुलर हुन्छ, पार्टिकुलरभित्र के हुन्छ? Value of the share अथवा स्टक हुन्छ, भ्यालु अफ the share अथवा भ्यालु अफ the stock हुन्छ। फर्मुला के भनेको छु मैले? एन इन्टु आफ्टर के हुन्छ? पी जिरो त बिफोरमा हुन्छ। हेर्नुहोस् त, बिफोर राइट अफरिङ भनेको P0, after right offering भनेको पी होइन, एउटै नाम होइन त यो पी। र P0 बराबर के हुन्छ? पी प्लस भिआर हुन्छ। हो, यो सम्झिने भनेको त्यसो नि होइन, कति सजिलो छ। पी सम्झिने कति छ? कतिवटा सेयरको कुरा हो यहाँ हामीहरूको? हजारवटा सेयरको कुरा हो, हजारवटा सेयरको कुरा। एउटा कति पर्छ? अघि भर्खर निकाल्नु भएको छ तपाईँले, 117.77 हो। ल 117.77। ल यसको एन्सर लेख्नुहोस्। अरू क्वेसनले हामीहरूलाई के भन्छ? क्यास ब्यालेन्स दिएको छ, क्यास ब्यालेन्स दिएको छ, प्रायः दिन्छ क्वेसनमा, यसमा केही पनि भनेको छैन भने परेन। अब सेल गर्नुभयो भने चाहिँ खास यो भनेको ब्रेकडाउन मात्रै हो है, खास सेल भने पनि एक्चुअली हामीले सेल गर्ने होइन कि यसको ब्रेकडाउन मात्रै हो। जस्तै तपाईँले छुट्टै तपाईँले चाहिँ त्यो तपाईँले सब्सक्रिप्सन त्यो बिचको जुन ग्याप छ नि, तपाईँले चाहिँ 120 रुपियाँ पर्ने चिजलाई तपाईँले 100 रुपियाँमा किनेर बेच्दाखेरि तपाईँको जुन फाइदा छ नि, त्यो फाइदालाई दर्शाउन मात्रै खोजेको। एक्चुअली त बेच्ने त बेचेको छैनौँ। भ्यालु अफ the right होइन, cash receive from value of the right रोक्नुहोस्, अथवा 117770। ओके ओके, त्यस्तै गरेर प्लस गर्नु पर्ला। सेल गऱ्यो भने प्लस, सेल गऱ्यो भने त प्लस, सेल गऱ्यो भने हामीसँग पैसा आउँछ भने cash from sales of right गर्न सक्छौँ। यो भनेको एन इन्टु पिई अनि एन इन्टु भिआर गऱ्यो भने P0 बराबर हुन्छ। भिआर हजारवटा सेयर्स इन्टु भिआर कति छ हामीहरूको, कति आएको छ? 2.22 होइन, 2.22 कति आउँछ निकाल्नुहोस्, 222.0। ल यो जोडिदिनुहोस्, टोटल पोइन्ट होइन, ए ल कति यति बिफोर राइट अफरिङ कति हुनुपर्छ भन्दाखेरि चाहिँ before right offering P0 into N गर्दाखेरि कति हुन्छ त्यति। बिफोर अफरिङ हाम्रो कति छ? 1000 इन्टु एन भयो, अनि यो भनेको कति छ? 120। यो बराबर 120 आउनुपर्छ। कति आउनुपर्छ? 120। यहाँ क्यालकुलेसन गरेँ होइन मैले, बिफोर राइट अफरिङको चाहिँ क्यालकुलेसन गरेँ। कति आएको छ हामीहरू, कतिको फरक पर्छ भनेपछि यो राउन्ड अप गरेर चाहिँ मिलाउनु पर्छ है त। यो राउन्ड अप गरौँ, यसलाई यहाँ 8 राख्नुहोस् त, मिल्छ कि? यो मिलाउनु पर्छ कि, यो राउन्ड अप इरर हो यो भनेको चाहिँ होइन, किन 777 थियो होला, 78 गरेर चाहिँ मिलाउनु पऱ्यो क्या त्यो चाहिँ। 7.78 780। ल यो गर्दा मिल्छ, ल ठ्याक्कै मिल्यो नि होइन, यो 0 होला यहाँ पनि गर्दाखेरि चाहिँ। ल यसरी चाहिँ राउन्ड अपको थोरै त्यो चाहिँ ध्यान दिने है त, यो कुरा छ। थोरै राउन्ड अपले गर्दाखेरि पनि 2-3 रुपियाँको फरक परिरहन्छ, तर हामीलाई एन्सर थाहा छ नि त सुरुमै, बिफोर राइट अफरिङ कति हुन्छ भ्यालु हुन्छ त्यही बराबर राख्ने अनि त्योसँग एडजस्ट गर्ने। त्यो माइनर हामीहरूको इरर हो यो भनेको चाहिँ राउन्ड अफ इरर भन्छौँ। म त खासै के गर्नु त नगर्ला, तर हामीलाई अलरेडी एन्सर थाहा भइसकेपछि किन त फेरि हामीले चाहिँ रिस्क लिइराख्ने होइन, हामीलाई एन्सर चाहिँ थाहा छ भनेपछि किन राउन्ड अप गरेर त्यो चेन्ज गरिराख्ने, जति हो भ्यालु त्यो फ्याट फ्याट राखिदिनु। ल अब चाहिँ मैले चाहिँ एउटा क्वेसन छ, म बुकको गराउँछु, लास्टमा गराउँछु, त्यति इम्पोर्टेन्ट छैन, नसोध्ला, त्यही पनि सोधिहाल्यो भनेपछि डिफ्रेन्स के हो भनेर चाहिँ म एट the end class सकिने बेला तपाईँलाई जानकारी मात्रै गराउँछु है। हामीहरूको चाहिँ यो अन्डर राइटिङ प्रोफिटको कुरामा चाहिँ म थोरै तपाईँलाई देखाउँछु, डिफ्रेन्स देखाउँछु, त्यो हेरेर बित्तिकै तपाईँले त थाहा पाइहाल्नुहुन्छ। त्यो 2 मार्क्समा अथवा कहिलेकाहीँ 10 मार्क्समा सोधिदिन सक्छ, अब यो 10मा 15 मार्क्समा आएन भने चाहिँ, तर त्यो हुने चान्स एकदमै रेयर छ। योपालि 15 मार्क्समै यसबाट क्वेसन आउँछ, अलमोस्ट आउँछ है त, अलमोस्ट आउँछ। यो सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर पनि हो बुकको। अब हामी चाहिँ इक्जाममा सोधेको क्वेसनहरू चाहिँ हेर्छौँ है त, इक्जाममा सोधेको क्वेसन हेर्छौँ र त्यसलाई चाहिँ प्र्याक्टिस गर्छौँ। यस्तै यस्तै खालको हुन्छ, न के अरे नअल्छी मान्नु होला कि गर्नु होला कि, किन इक्जाममा गाह्रो आउने होइन कि, सजिलै आउँछ।
त्यसलाई चाहिँ तपाईँले चाहिँ 15 मार्क्समा 15 नम्बर ल्याउने हिसाबले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। 15मा फेरि 10 नम्बर ल्याउने, 8 नम्बर ल्याउने हिसाबले प्र्याक्टिस गरेर त भएन नि, होइन? यत्रो गरिसकेपछि त सक्नुहुन्छ। त्यही पनि ट्युको क्वेसनतिर गएँ म, ट्युको क्वेसन है त। अरू क्वेसनहरू हेर्नु होला तपाईँहरूले। अब यो म पछि तपाईँहरूलाई चाहिँ म शनिबारसम्म तपाईँहरूलाई सर्ट क्वेसनको चाहिँ लिस्ट पनि दिन्छु, त्यति चाहिँ तपाईँले पढ्नु होला है, त्यति पढ्नु होला। क्वेसन एन्सर बनाएर दिन्छु मैले, सबै च्याप्टरको दिन्छु। सर्टको लागि चाहिँ त्यति चाहिँ तपाईँले पढेर जानु होला। 20 नम्बर त्यहाँबाट पनि आउँछ, त्यति चाहिँ गर्नु होला तपाईँहरूले। अहिले चाहिँ म 10 नम्बर पनि 10 नम्बर गर्ने, 15 नम्बरको प्र्याक्टिस गरेपछि 10 नम्बरको अटोमेटिक प्र्याक्टिस भइहाल्छ, त्यसैले 15मा गएँ है त। सबै सेम छ। अब तपाईँले हेर्नु भने सबै सेम लाग्छ कि। ल 15 मार्क्सवाला क्वेसन मैले गएँ है त। 15 मार्क्सको प्र्याक्टिस गऱ्यो भने 10 मार्क्सको अटोमेटिक के हुन्छ त, प्र्याक्टिस भइ नै हाल्छ। ल यो क्वेसन इक्जाममा 15 मार्क्समा आएको छ होइन, लास्ट इयरै आएको हो। ल सधैँ त आउँछ। ल ठिक छ। ल यो क्वेसन गरौँ है त। अल्छी नमान्नु होला, यस भर्खर गरेको क्वेसन फेरि सरले गराउनु भयो भनेर टेन्सन नलिनुहोस्। इक्जाममा आउने भनेको यस्तै यस्तै खालको क्वेसनहरू हो, त्यसैले चाहिँ एटलिस्ट दुईवटा क्वेसन प्र्याक्टिस गर्नुहोस्, पुग्छ। राइट ठाउँमा प्र्याक्टिस गरेर पनि पुग्छ। हेर्नुहोस् है, Himal Cement company has planning to raise long term fund. Recently it has announce right offering. Right offering भन्ने बित्तिकै खुसी हुनु पऱ्यो नि, किनभने चाहिँ यो त मैले क्वेसन प्र्याक्टिस गरेर आएको छु भनेर त खुसी हुनु पऱ्यो। सोल्युसन here given है त, solution here given, solution here given. यहाँ के के दिएको छ लेखौँ है त। राइट अफरिङको क्वेसन हो। Additional fund needed, additional fund needed कति छ? रुपिस 50 मिलियन। ओके, यो त भयो 50 मिलियन भयो। Stock has 100 par value and currently selling for rupees 250 per share. यहाँ पार भ्यालु पनि दिएको छ र करेन्ट मार्केट प्राइस पनि दिएको छ। करेन्ट मार्केट प्राइस कति रहेछ? Current market price, current market price बराबर कति छ त? 250 छ। And number of share outstanding, number of share outstanding, number of share outstanding, number of share outstanding बराबर कति छ त? एक दस हजार, 10 लाख, 10 लाख, 10 लाखवटा सेयर छ है त। ओके, यो पनि आयो। अब म ए गर्छु। प्रत्येक क्वेसनको 3 मार्क्स छ है त, प्रत्येक क्वेसनको 3 मार्क्स छ। 3-3 मार्क्स गरेर 5वटा क्वेसन सोधेको छ, 15 मार्क्स हो भनेपछि एक एउटा गर्दै डिल गर्दैछौँ। ल, why does the company prefer right offering instead of public offering भनेर चाहिँ थ्योरी क्वेसन सोध्छ, जसको एन्सर मैले हिजो लेखाएको छु, त्यसबाट टिप्नु होला है त। थ्योरी क्वेसन मलाई थाहा थियो, मैले हिजो फर्मुला लेखाएको छु नि, हिजो फर्मुला लेखाएको छु नि, त्यो फर्मुलामै के छ त एन्सर लुकेको छ। हिजो मैले 3टा रिजन दिएको छु, किनभने धेरै सोधे 3 मार्क्समा सोध्छ। र यस्तो होइन कि तपाईँले चाहिँ लङ के अरे 3 मार्क्सको लागि आधा पेज लेख्नुपर्छ भन्ने छैन, 3टा पोइन्ट सक्यो। फाइनेन्समा त्यो थ्योरी जस्तो आधा आधा पेज राइट हुनु पर्यो, 3टा पोइन्ट मात्रै लेखे पुग्छ, जसरी हामीले हिजो लेखेको छौँ त्यसरी चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ लेख्नु पर्यो। ल अब म जान्छु, अगाडि बढ्छु, अब म अगाडि बढ्छु। त्यस्तै गरेर if the subscription price is set to 100, अब सब्सक्रिप्सन प्राइस कति सेट गरेका छौँ हामीहरूले? पार भ्यालुसँग इक्वल हुने गरेर सेट गरेका छौँ। सब्सक्रिप्सन प्राइस PS बराबर कति गऱ्यौँ त हामीले 100 राख्यौँ, इक्वल टु पार भ्यालु। नहुनु पनि सक्थ्यो, पार भ्यालुसँग इक्वल नहुनु पनि सक्थ्यो। पार भ्यालु त सबलाई थाहा भएकै कुरा हो, यो दिए पनि हुन्छ नदिए पनि हुन्छ, झुकाउनुलाई दिएको हो यो चाहिँ। तर यो सब्सक्रिप्सन प्राइस हाम्रो पार भ्यालुसँग छ। How many share should be sold, how many rights will be take out to buy one share. दुईटा कुरा सोधेको छ यसभित्र है त, दुईटा कुरा सोधेको छ। बीमा दुईटा कुरा सोधेको छ। के के सोधेको छ? Number of share to be sold, एउटा number of new share, number of new share बराबर के हुन्छ? Additional fund needed, additional fund needed divided by के त? PS। कति चाहिएको छ हामीहरूलाई? 50 मिलियन चाहिएको छ। डिभाइडेड PS कति छ हामीहरूको? 100 छ, भनेको 0.5 मिलियन भनेको कति? 5 लाख, अथवा 0.5 मिलियन लेखेर छोडिदिँदा पनि हुन्छ। ओके, यसमा एउटा कुरा यो सोधेको छ, अर्को कुरा पनि सोधेको छ है। पीमा दुईटा कुरा सोधेको छ नि, के सोधेको छ हेर्नुहोस्। How many rights will it take out to buy one new share, number of rights.
एमा आई गरेँ है त, मैले सेकेन्ड I गर्छु बीको। Number of rights required to purchase one new share, यही होइन त? राइट भनेपछि के भनेको छौँ हामीहरूले? Old share by new share, new share. Old share हाम्रो कति छ त? ओल्ड सेयर हामीहरूको, ओल्ड सेयर कति छ? ओल्ड सेयर कति छ हामीहरूको? हेर्नुहोस्, ओल्ड सेयर कति छ? ल कति छ? 10 लाख छ। 10 लाख भनेको 1 मिलियन हो, 1 मिलियन हो। अनि हामीहरूको नयाँ सेयर कति इस्यु गर्यौँ हामीहरूले? 0.5 million, 0.5 million. कति एन्सर आउँछ निकाल्नुहोस्। 1 बाई 0.5 भनेको 2 आउँछ, 2 राइट्स। हजुर, 2 राइट्स। ल केही समस्या छैन यसमा पनि होइन। यति भइसकेपछि अब म जान्छु सीमा जान्छु। यो त अब अघि पनि भर्खर निकालिरहेको त हो नि, सबै निकालेको त हो नि। अब म जान्छु बीको भयो है त। बीमा दुईवटा क्वेसन छ, यो पनि बुझ्नु होला। एउटा क्वेसन मात्रै होइन, राम्रोसँग क्वेसन पढ्ने। दुईवटा क्वेसन दिएको रहेछ, एउटा क्वेसन होइन, दुईवटा क्वेसन दिएको छ। दुईवटा क्वेसनको 3 मार्क्स रहेछ। What is the value of the right? Right पनि निकाल्नुहोस् भनेको छ, एक्स राइट पनि निकाल्नुहोस् भनेको छ। कति सजिलो कुरा। राइट निकाल्नु भनेको छ, एक्स राइट निकाल्नु भनेको छ। के निकाल्ने होला हेर्नुहोस् त, राइट पनि भनेको छ, एक्स राइट पनि भनेको छ। राइट मात्रै भनेपछि भिआर, अनि यहाँ हेर्नुहोस् सर, एक्स राइट प्राइस भनेको छ, भनेको पिई। निकाल्नु पर्ने कुरा जहिले पनि दुईवटा मात्रै हुन्छ, भिआर र पिई मात्रै हुन्छ। पी जिरो निकाल्छु, तपाईँले सक्नुहुन्न निकाल्न, क्वेसनले दिएकै हुनुपर्छ। अब भिआर र पी निकाल्न के गाह्रो भयो र हामीहरूलाई? के गाह्रो छ र? केही त छैन। सुरुमा भ्यालु अफ the right निकालौँ, हिसाब गर्न सजिलो हुन्छ। Value of the rights VR बराबर फर्मुला भनिदिनुहोस्, P0 minus PS hash plus 1, P0 minus PS hash plus 1। P0 कति छ? पी जिरो कति छ हामीहरूको? पी जिरो कति छ? 250, 250 रुपियाँ छ, 250 छ। अनि पिएस कति छ? 100 छ। ह्याच कति छ? 2 प्लस 1, 150 बाई 3, 3 5 जा 15। कति आयो भ्यालु अफ the rights? 50 आयो। अरू यसमा अर्को कुरा पनि निकाल्नु पर्ने छ, यो 1.5 मार्क्सको मात्रै हो। हेर्नुहोस् है, यस्तो क्वेसन हेर्दाखेरि 15 मार्क्समा दिउँ दिउँ जस्तो खालको छ कि, क्वेसन हेर्दाखेरि पनि 15 मार्क्समा दिउँ भन्ने खालको क्वेसन छ, 10 मार्क्समा नदिउँ भन्ने खालको क्वेसन छ होइन। एक्स राइट प्राइस पी बराबर के होला? P zero minus VR, 250 minus 50 कति आउँछ? 200, 200 आउँछ। ओके, 200 आउँछ। ल अब म जान्छु, यो सीको भयो है त, सीको भयो। अब म जान्छु डी र ईमा। डी र ईमा, डी र ई भनेको छुट्टै खालको क्वेसन हो, डी र ई भनेको छुट्टै खालको क्वेसन हो, योसँग अलिकति म्याच गर्दैन। यो अहिलेसम्म कस्तो थियो भन्दाखेरि चाहिँ राइट अफरिङको कम्पनीको साइडबाट कुरा भइरहेको थियो, यो पनि बुझ्नु होला है तपाईँहरूले। यो चाहिँ कम्पनीको ओभरअल कुरा भइरहेको थियो। अब यहाँ चाहिँ इन्भेस्टरको कुरा भइरहेछ। यो एउटा इन्भेस्टर डीमा चाहिँ मोहन थापाको कुरा भइरहेछ। हो, यही कम्पनीको मान्छे किने, सेयर किन्ने मान्छेको, यो हिमाल सिमेन्ट कम्पनीको सेयर किने हो उसले। हिमाल कम्पनीको के गरेर त सेयर किनेको उसले, मोहन भन्ने मान्छेले, मोहन थापा भन्ने मान्छेले। यसको कुरा भइरहेछ है त, यसको कुरा भइरहेछ। के कहिले कहिले कुरा भइरहेछ? बिफोर राइट अफरिङ र आफ्टर राइट अफरिङ। हेर्नुहोस् है, बिफोर राइट अफरिङ र आफ्टर राइट अफरिङ। मैले हिजो तपाईँलाई जुन मास्टर क्वेसन गराएको थिएँ त्यो गर्न सक्ने मान्छेले यो गर्न सक्दैन त? मजाले सकिहाल्छ, सेम कुरा त हो नि। ल अब मोहन थापाको कतिवटा सेयर रहेछ त भन्दाखेरि चाहिँ 2000वटा किता सेयर रहेछ है। र उसँग क्यास कति रहेछ त? 1 लाख रुपियाँ क्यास पनि रहेछ। 2000वटा सेयर रहेछ। त्यो डिटेल लेखिहालौँ सुरुमा। मिस्टर थापाको चाहिँ के रहेछ त? मिस्टर थापाको के रहेछ त? मिस्टर थापासँग नम्बर अफ सेयर कति रहेछ त? नम्बर अफ सेयर बराबर 2000 किता सेयर रहेछ। उसँग क्यास ब्यालेन्स कति रहेछ त? क्यास ब्यालेन्स कति छ? क्यास छ कति उसँग? 1 लाख रुपियाँ क्यास रहेछ, 1 लाख रुपियाँ क्यास रहेछ, 1 लाख रुपियाँ क्यास रहेछ। ल यति नै। अब before right offering, before right offering, before right offering है त, र आफ्टर राइट अफरिङ सँगसँगै गरिदिन्छु है म, यो डी र ई सँगै गरिदिन्छु। यो डी हो, यो ई हो, सँगै तपाईँलाई हेर्न पनि सजिलो हुन्छ। After right offering statement of assets. Before right अफरिङको लागि के होला? के लेख्नु पर्ला सुरुमा? पार्टिकुलर भनेर लेख्नु पर्ला होइन। पार्टिकुलर के के छ यसभित्र भन्नुहोस् त, के के छ यसभित्र? Value of the stock, value of the stock अथवा share, value of the share भन्नुहोस्। के हो formula? P0 into N, अथवा एन इन्टु P0, एकदम एकदम तपाईँलाई फर्मुला थाहा हुनुपर्छ। 2000 इन्टु 250 कति आउँछ? 5 लाख आउँछ एकदम है त, 5 लाख आयो। Okay, amount plus cash balance, यो क्वेसनले दिएको हुनुपर्छ, दिएको भने राख्ने, दिएको छैन नराख्ने। ओके, 1 लाख भनेपछि टोटल वेल्थ कति आयो? वेल्थ 6 लाख, 6 लाख छ है त। अलिकति ह्यान्डलिङ फोहोर भएको छ, बुझ्नुहुन्छ तपाईँले, मिलाएर बुझ्नु होला है। ल, यो बिफोर राइट अफरिङ हो। अब आफ्टर राइट अफरिङमा के भन्छ क्वेसन पढिहाल्छु है मैले, सर हेरेमा थिएँ। Mister Thapa after right assuming he exercise all his right. Exercise गर्नु भनेको के हो? बाई गर्नु कि सेल गर्नु? एक्सर्साइज गर्नु भनेको जुन कम्पनीले राइट्स दिएको छ त्यसलाई युज गर्नु भने हो नि त। युज गर्ने के हुन्छ? हामीले नयाँ सेयर किन्छौँ। आहा, कति सजिलो कुरा, बाई गर्छौँ। एक्सर्साइज भनेको बाई गर्छौँ। अब यहाँ स्टेटमेन्ट अफ एसेट्स मैले बनाएँ अथवा सेयर होल्डर एसेट्स बनाएँ मैले। यहाँ पार्टिकुलर छ, पार्टिकुलर छ, के हुन्छ? Value of share. Value of share बराबर के हुन्छ थाहा छ? हामीसँग ओल्ड सेयर त छँदैछ, ओल्ड सेयर सँगसँगै हामीले न्यू सेयर पनि किने हो नि होइन, न्यू सेयर पनि किनेको। अब यो कहिलेको कुरा हो? आफ्टर राइट अफरिङ भने चाहिँ के हुन्छ? P0 कि पिई? पिई हुन्छ। ओल्ड सेयर हामीसँग कति छ? 2000वटा छ हो। 2000वटा सेयर भए बापत हामीले नयाँ सेयर कति किन्न सक्छौँ? 2000 बाई ह्याच। ह्याच भनेको कति छ? ह्याच कति आएको छ हामीहरूको? हेर्नुहोस् त माथि 2 आएको छ, भइहाल्यो। इन्टु पी कति छ हामीहरूको? 200। अब यसको एन्सर निकाल्नुहोस्, यसको एन्सर निकाल्नुहोस् कति छ? 2000 डिभाइडेड बाई 2 गर्दाखेरि 2000 किताले 1000 किता सेयर किन्न मिल्यो, अनि 2000 किता हामीसँग अलरेडी छ, 3000 कति आयो? 6 लाख आयो। ओके, कति आयो? 6 लाख आयो। ओके, अब जुन यो नयाँ सेयर छ नि, यो 1000 किता के हामीलाई फ्रीमा दिन्छ र? हाम्रो ड्याडी बस्नु भएको छ र कम्पनीमा फ्रीमा दिनलाई? बस्नु भएको छैन नि होइन। त्यो पैसा पे गर्नु पर्ला। पे गर्दाखेरि के हुन्छ? माइनस हुन्छ कि प्लस हुन्छ? कुनै पनि सामान किन्दाखेरि माइनस हुन्छ होइन। Payment for new share, new share. यो ल्याङ्ग्वेज चाहिँ तपाईँले आफैले मिलाएर पनि लेख्न सक्नुहुन्छ। यता गर्नुपर्ने मैले यता तल तल गरिरहेको छु किनभने चाहिँ अलिक नअटेर मात्रै हो, तपाईँले बुझ्नुहुन्छ। कतिवटा share? New share. New share कतिवटा छ हामीसँग? 2000मा 2 गर्दाखेरि यति ए, नयाँ सेयर हो यो। अनि नयाँ सेयर कति रुपियाँ पर्छ? पिएच पर्छ। पिएच भनेको कति छ? 100 छ। कति आउँछ यो? 1000 इन्टु 100 गर्नुहोस्, 1000 इन्टु 100 गर्नुहोस्, 1 लाख आयो। अब फेरि प्लस गर्नुहोस्, क्वेसनले दिएको क्यास ब्यालेन्स प्लस गर्नुहोस्। कति हो क्यास ब्यालेन्स? 1 लाख हो। अब यो प्लस 1 लाख माइनस 1 लाख 0 भयो। माथि कति आएको छ? 6 लाख छ भनेको टोटल वेल्थ बराबर कति आउँछ? टोटल वेल्थ बराबर 6 लाख। यस्तै खालको क्वेसन आउँछ र एकदमै बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको लागि सबैभन्दा सुहाउने क्वेसन पनि यही नै हो है त। बुकैभरिको कुरा गर्दैछु मैले, अरू कुनै पनि च्याप्टरबाट यति राम्रो तरिकाले चाहिँ सोध्न मिल्ने क्वेसनै छैन। छोटो क्वेसन हुन्छ क्या। अब भोलिको क्लासमा थपाइहाल्नुहुन्छ नि सर, यतिको आउला र 15 मार्क्समा भन्नुहुन्छ तपाईँले। अब के गर्नु, क्वेसनै छैन दिनै पर्यो भन्ने भन्छु मैले चाहिँ। क्वेसन छैन दिनु पर्यो, के गर्ने भनेर भन्छु। सबसे राम्रो क्वेसन चाहिँ यहीँबाट बन्छ। तपाईँलाई ठ्याक्कै 15 मार्क्सको लागि दिन मिल्ने क्वेसन भनेको एउटा यो च्याप्टरको हो, एउटा सर्ट टर्म फाइनेन्सिङको पनि छ, तर सबैभन्दा मिल्ने भनेको चाहिँ यही च्याप्टरको यही कुरा हो दिन मिल्ने। किन मास्टर्समा गएर पनि सोध्छ भनिसकेपछि, यही सोध्छ भनिसकेपछि त ब्याचलरमा त दिनै पर्यो, मास्टर्समा त सोध्छ यो कुरा, ब्याचलरमा नदिएर हुन्छ त होइन। सिलेबस मिलाउनलाई पनि दिनुपर्छ यो कुरा। ल यो छ, यो 2081 को गरेँ मैले। अब तपाईँहरू के एउटा कुरा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ, ह्या यो क्वेसन सजिलो छ भनेर चाहिँ सर हेरेर नगर्नु होला। एक तपाईँलाई आउँछ भनेपछि जहिले पनि के गर्नुहोस् भन्दाखेरि चाहिँ गरेकै क्वेसन भए पनि कपी बन्द गरेर, सोल्युसन बन्द गरेर, अथवा सरले लेखाएको कुराहरू आफूले पासमा गरेको क्वेसन बन्द गरेर चाहिँ नहेरेर गर्ने ट्राई गर्नुहोस्। झ्याप्प गर्नुहोस् के, अफिसबाट आउनुभयो झ्याप्प गर्नुहोस् के। अब एकछिन फर्मुला पढ्छु त्यसपछि गर्छु भन्ने होइन, झ्याप्पै गर्ने। तपाईँले नपढेको बेला पनि आउँछै आउन्न भन्ने कुरा हो। अनि नपढेको बेला पनि तपाईँले गर्न सक्नुहुन्छ भने चाहिँ त्यो तपाईँले इक्जाम मिलाउनुहुन्छ हुन्छ, त्यसमा ढुक्कै छ फेरि। अरू कुराको लागि पनि त्यसरी नै प्र्याक्टिस गर्दै जाने है त। अब म एक स्टेप अगाडि बढ्छु, एक स्टेप अगाडि बढ्छु। अब तपाईँहरूलाई चाहिँ सर यो त इक्जाममा चाहिँ म काँचै खाइदिन्छु भन्नु थाल्नुहुन्छ है। अब यो क्वेसन गरेपछि म यो गर्दिनँ, यहीँ भनिदिन्छु है, सर र बारे भनिदिन्छु है त। तलको मात्रै गरिदिन्छु, माथिको चाहिँ म यहीँ भनिदिन्छु। अब तपाईँले थाहा पाइसक्नु भएको छ यसबाट थ्योरी के आउँछ भन्ने कुरा होइन, राइट अफरिङ किन गर्ने भन्ने कुराको चाहिँ क्वेसन छ। राइट अफरिङ किन गर्ने, किन नगर्ने भन्ने कुराको चाहिँ हामीले लेखाएको छौँ। त्यो याद गर्नु होला, तिनवटा पोइन्ट याद गर्नु होला, होइन? ओनरसिप प्रोटेक्सन गर्नको लागि, फ्लोटेसन कस्टहरू अथवा एडिसनल चार्ज नलाग्नको लागि, ओनरसिप मेन्टेन गर्नको लागि चाहिँ हामीले गर्छौँ। त्यो तिनवटा पोइन्ट मजाले बुकमा सर्च गरेर चाहिँ याद गरिदिनुहोस्। त्यो आउँछ आउँछ, त्यो कुरा सोध्छ सोध्छ हामीहरूले। अब यसको चाहिँ मैले यसमा माथि नै गरिदिँदैछु, पुरै सोल्युसन गर्दै छैन, हाफ सोल्युसन मात्रै गर्दैछु। हेर्नुहोस् है त, हामीलाई चाहिएको 80 million for new plant. के क्वेसन हो? राइट अफरिङको क्वेसन हो। राइट अफरिङको क्वेसन हुनु पर्यो सुरुमा चाहिँ। कति पैसा चाहिएको? 80 मिलियन चाहिएको रहेछ। के को लागि? न्यू प्लान्टको लागि चाहिएको रहेछ। Stock has the par value. यो पार भ्यालु भनेर नझुक्किनु होला है, पार भ्यालु दिन्छ क्वेसनले। अनि हामी यो पढ्छौँ अनि यो राखेर हिसाब गर्छौँ, पुरै क्वेसन त पढ्दैनौँ। हाम्रो बानी कस्तो हुन्छ, सेट हेर्ने बित्तिकै ए 100 दिएको रहेछ भनेर हिसाब गर्न थालिहाल्छौँ, अनि इक्जाममा बिग्रिन्छ। क्वेसन पुरै पढेर here given लेख्ने, क्वेसन पुरै पढेर here given लेख्ने। अब यो पढ्यो, यो देख्ने बित्तिकै 100 रहेछ भनेर हिसाब गर्न थाल्नुहुन्छ, पिएस बराबर 100 राखेर सबै बिगार्नुहुन्छ। त्यो होइन नि, यो त पार भ्यालु हो, यो झुकाउनलाई तपाईँले दिएको। कसै कसैको बानी त्यस्तै हुन्छ, पुरै क्वेसन नपढिकन हतार हुन्छ सोल्युसन गर्नलाई। अब आउने च्याप्टरको त झन् त्यस्तो बढी हुन्छ। भनेपछि यो पार भ्यालु हो, करेन्ट मार्केट प्राइस 250 छ र कति छ त 1.6 मिलियन सेयर छ र 16 लाख एउटा सेयर छ। What is the maximum possible subscription price and the minimum price भन्ने कुरा गरिसकेका छौँ। जहिले पनि करेन्टदेखि पारसम्म जानुपर्छ भन्ने कुरा हो। भनेपछि म्याक्सिमम 250 हुन्छ र मिनिमम 100 हुन्छ भन्ने कुरा अघि पनि बुकको क्वेसनमा हामीले गरेका थियौँ। यो त बुककै क्वेसन हो क्या हो? हेर्नुहोस् त एकचोटि बुक पल्टाउनु त। ओके, यो त बुककै क्वेसन रहेछ नि। यहाँ 2000को ठाउँमा 1000 राखेको छ बुकमा, यति मात्रै फरक है क्वेसन। यही क्वेसन हो, बुकको क्वेसन हो। त्यही त भन्छु, यति धेरै त नमिल्नु पर्ने। बुकै क्वेसन हो, हेर्नुहोस् बुककै क्वेसन आउँछ क्या इक्जाममा। सब्सक्रिप्सन प्राइस 100 भएपछि how many shares should be sold भनिरहेको छ। How many share, number of share बराबर के हुन्छ त? Additional fund needed, that is 80 million, that is 80 million. यहाँ 60 मिलियन थियो बुकको क्वेसनमा, यहाँ 80 मिलियन छ। डिभाइडेड बाई कति गर्छौँ त हामीले? 100 गर्छौँ र एन्सर आइहाल्छ। 80 बाई 100 भनेपछि 0.8 मिलियन हुन्छ, that is 8 lakh आइहाल्छ। नम्बर अफ राइट्स भन्ने कुरा आउँछ। राइट्स भनेको ओएन गर्छौँ। ओल्ड सेयर, ओल्ड सेयर हामीसँग कति छ त? ओल्ड सेयर हामीसँग 1.6 छ, न्यू सेयर हामीसँग 8 छ। 8को 16 भनेपछि राइट नम्बर अफ राइट कति आउँछ त? 2 आउँछ। यो भइहाल्यो। भ्यालु अफ राइट कति आउँछ? भ्यालु अफ राइट बराबर कति आउँछ? P0 minus PS hash plus 1 गर्छौँ। P0 कति छ हामीहरूको? 250 छ। पिएस कति छ? 100 छ, 150 आयो। डिभाइडेड बाई 2 प्लस 1 गर्छौँ, 150 बाई 3 गर्छौँ, कति आउँछ? 50 आउँछ। यो पनि भइहाल्यो। एक्सेप्टेड प्राइस पिई सोध्छ। पिई बराबर हुन्छ हाम्रो फर्मुला P0 minus भिआर हुन्छ। P0 हाम्रो 250 छ र भिआर कति छ? 50 छ। भनेपछि कति एन्सर आउँछ? पिई बराबर 200 आउँछ। 200 आइसक्यो। ल, अब फाइनल्ली चाहिँ यो चाहिँ म गरिदिन्छु है त, तलको यो पार्ट चाहिँ म गरिदिन्छु, यहाँ दिया पनि छैन त्यसैले म यहाँ चाहिँ म गरिदिन्छु। ल, so how a shareholder with 2000 before right offering not desire to buy additional share is not harm by right offering भनेको के गर्नु पर्ला? बिफोर राइट अफरिङ त उसको कति छ? 2000 इन्टु 2000 इन्टु P0 कति छ? 250। कति आउँछ निकाल्नुहोस् त। 5 1 2 3 5 लाख आउँछ। 5 लाखको 5 लाखै आउनु पर्यो, घट्नु भएन भन्न खोजेको। Not harm by the right offering. के भएपछि घट्छ? नाइदर ओर नरवाला केसमा घट्छ भन्ने हामीलाई थाहा छ। अब उसले बाई गर्न खोज्दैन, बाई गर्न खोज्दैन भने सेल त गर्न पायो नि। सेल गर्नलाई के गर्नु पर्यो? 250लाई ब्रेक गरिदिनुहोस्। 250लाई के गरिदिनुहोस् त? 200 प्लस 50 बनाइदिनुहोस्, होइन त? के गर्नु पर्यो? भ्यालु अफ the share बराबर 200 इन्टु 200 इन्टु 200 इन्टु तपाईँको 2000 गर्नु पर्यो। भिआर इन्टु भिआर भनेको 50 इन्टु 200, 200 गर्नु, 2000 गर्नु पर्यो। यो भनेको 2000 इन्टु 250 भइहाल्छ। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? एन्सर निकाल्न सक्नुहुन्छ। यो त एकदम डिटो बुकको क्वेसन रहेछ र इक्जाममा आउने भनेको पनि यस्तै क्वेसन हो। इक्जाममा आउने भनेको पनि यस्तै यस्तै क्वेसन हो, यस्तै नै आउँछ। ल, अब म जान्छु नेक्स्ट 77। अब यो तपाईँलाई लाग्न सक्ला सर 78 र 79 के आयो? हो, मैले भने नि तपाईँ कसको कति नम्बरको? एफकै? ए ल ल, म बुझाइदिन्छु है त। मलाई माथिको भ्यालु चाहिँ भन्नु होला तपाईँहरूले, म बुझाइदिन्छु। यो 3 मार्क्सको लागि हो। जो योभन्दा माथिको बुझ्नु भएको छ नि तपाईँहरूले, ABCDE बुझ्नुभयो नि, भनेपछि 12 नम्बरको लागि हामीले 15 मार्क्सको क्वेसनको लागि 12 नम्बर हामीले इक्जाममा गर्न सक्छौँ र गर्छौँ नै। नबुझेको भनेको जम्मा 3 मार्क्सको लागि मात्रै होइन। ल ठिक छ, भनेपछि यो 3 मार्क्सको पनि म बुझाउँछु। क्वेसनले के भन्छ हेर्नुहोस् है, before right offering, before right offering, अर्को हुन्छ आफ्टर राइट अफरिङ हुन्छ है त। बिफोर राइट अफरिङमा के हुन्छ? P0 हुन्छ। जसले स्टकको प्राइस के हुन्छ? P0 हुन्छ। यो ब्रेक भएर केमा कन्भर्ट भइसक्छ त? पिई प्लस भिआर भएर यो ब्रेक भएर यस्तो हुन्छ कि यो कति छ? 250 छ। यो बराबर कति हुन्छ? 250 हुन्छ। कसरी 250? यो 200, यो 50 हो। बुझ्नुहुन्छ नि यति त होइन, एउटै कुरा हो, ब्रेकडाउन मात्रै गरेको। अब हेर्नुहोस्, हामीले सजेसन गर्नुपर्ने छ कि बिफोर राइट अफरिङ र आफ्टर राइट अफरिङमा वेल्थ के हुन्छ? बराबर हुन्छ। वेल्थ के हुन्छ? इक्वल हुन्छ। वेल्थ के हुन्छ? इक्वल हुन्छ। कुन केस छोडेर? एउटा केस छोडेर, neither buy or exercise अथवा सेल है त। एक्सर्साइज होला यो केस छोडेर। यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि के गरेन भने चाहिँ घट्छ, वेल्थ घट्छ। त्यसैले यसलाई हामीले लिँदैनौँ। क्वेसनले के भन्छ हामीहरूलाई? यो मान्छेलाई चाहिँ के गर्नु छैन भन्दाखेरि no desire to buy, buy गर्न छैन भने योसँग अप्सन के छ त? योसँग अप्सन के छ त? हामीसँग के के अप्सन छ? हामीसँग भएको अप्सन हेरौँ सुरुमा। एउटा हामीले बाई गर्न सक्छौँ, एउटा हामीले सेल गर्न सक्छौँ, एउटा हामीले बाई र सेल पनि गर्न सक्छौँ, जुन हामीले हिजो क्वेसन प्र्याक्टिस गरेका थियौँ, मास्टर क्वेसनमा प्र्याक्टिस गरेका थियौँ। र अर्को नाइदर बाई। यो नाइदर हामीले यो किन रिकमेन्ड गर्दैनौँ भन्दाखेरि यसले चाहिँ वेल्थ घट्छ कि, वेल्थ घट्छ, वेल्थ घट्छ, यो रिकमेन्ड गर्दैनौँ हामीहरूले। अब उसले केही पनि गर्दैन, बाई पनि गर्दैन भन्छ, बाईवाला पनि क्वेसन आउट। यहाँ पनि बाई लुकेको छ, बाई र सेलमा बाई लुकेको छ, यो पनि आउट। भने के मात्रै बाँकी रहन्छ त? सेलवाला मात्रै बाँकी रहन्छ। सेलको स्टेटमेन्ट बनाऊ, स्टेटमेन्ट अफ एसेट बनाऊ, स्टेटमेन्ट अफ टोटल एसेट्स बराबर। अब सेल गर्दाखेरि के हुन्छ? सेल गर्दा के हुन्छ? यसको P0 केमा कन्भर्ट हुन्छ? पिई र भिआरमा कन्भर्ट हुन्छ। भ्यालु अफ सेयर बराबर अघि P0 थियो, P0 ठाउँमा के हुन्छ? पिई हुन्छ। पिई इन्टु एन। पी कति छ? 200 छ। एन कति छ? 2000 छ। कति आउँछ निकाल्नुहोस् यो, कति आउँछ? कति आउँछ यो? 4 लाख आउँछ। ओके, त्यस्तै गरेर तपाईँले के गर्नुभएको, सेल गर्नुभएको छ भने के हुन्छ? पेमेन्ट आउँछ। Payment for value of right अथवा value of payment receive for right भनेर लेखौँ। अलिकति लामो हो, सर्टकट बनाउँछु है त्यसलाई म। पेमेन्ट फर राइट भनेर लेखौँ। Payment receive for AY, payment receipt for राइटको payment है त। कति छ? कति छ यो? 50 छ, 50 छ। कतिवटा सेयरको? 2000वटा सेयरको। अनि कति आउँछ यो? 1 लाख आउँछ। अनि टोटल वेल्थ कति आउँछ? बराबर 5 लाख। बिफोर कति थियो? 250 इन्टु 2000 गर्दा कति आउँथ्यो? त्यो पनि 5 लाख त आउँथ्यो नि होइन हिसाबको। यो त सोधेको छैन, त्यही पनि 5 लाख आउँथ्यो। एन्सर त हामीलाई थाहा छ, एन्सर त हामीहरूलाई के छ? थाहा नै छ। एन्सर चाहिँ हामीहरूलाई थाहा भएकै कुरा हो। ल, मैले के भनेको छु भन्दाखेरि चाहिँ यो च्याप्टरबाट जम्मा 3टा क्वेसन सोध्न मिल्छ, तपाईँलाई थाहा भएकै कुरा हो। लङ क्वेसन कतिवटा सोध्न मिल्छ जम्मा? कतिवटा सोध्न मिल्छ भन्नुहोस् त? लङ क्वेसन 15 मार्क्सको क्वेसन कतिवटा सोध्न मिल्छ एक्जाममा हामीहरूलाई? कतिवटा सोध्छ क्वेसन? जम्मा 3टा क्वेसन मात्रै सोध्न सक्छ। त्यसमध्ये हामीले 2टा क्वेसन मात्रै सल्भ गर्ने हो नि त। एउटा त थ्योरी च्याप्टर भइहाल्यो, लास्ट च्याप्टर भइहाल्यो, एउटा देखाइदिन्छु। अलिक कुरा आएर कुरामा कुरा आएको हुनाले चाहिँ मैले भनिदिइसकेको छु है। अब सर मैले त केही बुझ्दै बुझेन, यत्रो पढेर पनि बुझेन भन्नुहुन्छ भने पनि अप्सन चाहिँ छ। यसबाट पनि राम्रोसँग प्रिपेरेसन गर्नुभयो र इक्जाममा लेख्नुभयो भने चाहिँ मार्क्स चाहिँ राम्रै आउला। न्युमेरिकल जस्तो नआयो भने पनि तपाईँले आफ्नो प्रिपेरेसन गऱ्यो भन्दा हेर्नुहोस् है, एउटा म भनिदिन्छु तपाईँहरूलाई, यो लास्ट च्याप्टर हो। लास्ट च्याप्टर हेर्नुहोस् त, 81, 80, 79, 78, तपाईँको लगभग 79 80तिर तपाईँको कोर्स चेन्ज भएको। कोर्स चेन्ज हुनुभन्दा अगाडि पनि यो च्याप्टर थियो, त्यसैले चाहिँ यहाँ देखाएको, नत्र भएपछि देखाउँथेन, तपाईँको 80 81 मात्रै देखाउँथ्यो होला। अब यो प्रत्येक वर्ष यस च्याप्टरबाट चाहिँ एउटा 15 मार्क्सको थ्योरी क्वेसन आउँछ, जुन हामी गर्दैनौँ, जुन हामी गर्नेवाला पनि छैनौँ। अब लास्ट केस नै दिमागै खराब गर्ने क्वेसन आयो, टियुले बौलाएर के दियो के दियो भन्ने कुरा आयो भनेपछि मात्रै हो यो, तपाईँले हेरेर चाहिँ जानु होला। हेर्नुहोस् त, यो वर्ष पनि यसबाट क्वेसन आउँछ, हामीलाई थाहा छ। के क्वेसन आउँछ भन्ने पनि लगभग हामीलाई थाहा छ। त हामीले अब पढ्न पढाए त मात्रै त हो नि। What are the concept and types of concept types of merger होइन, discuss the rationale behind the merger and एक्विजिसनको कुरा छ, त्यही क्वेसन छ। Different types of merger, discuss the rationale behind the merger and एक्विजिसनको कुरा छ। डिफाइन मर्जर एन्ड एक्विजिसन होइन, अब त्यही रेसनल बिहाइन्ड भन्ने कुराको क्वेसन मात्रै चेन्ज गरेर हो, त्यसको टाइप्स यही मर्जर एक्विजिसनकै कुरा हो नि त। मर्जर एक्विजिसनको टाइप्सकै कुरा गरे हो नि होइन। तपाईँको होरिजेन्टल यो भन्थेन, यहाँ भन्थेन, यहाँ भनिदियो होइन। नेपालको केसमा के हुनसक्छ, डेटाहरू पनि राखेर चाहिँ एन्सर दिनुपर्छ। र what primary motives behind merger, economic सबै एउटै खालको क्वेसन, एउटै नेचरको क्वेसन चाहिँ सोधेको छ, जुन चाहिँ हामी इक्जाममा गर्नेवाला छैनौँ। तर एक लेभलको प्रिपरेसन चाहिँ गरेर जानु होला, किनभने चाहिँ कति नै क्वेसन मर्जर र एक्विजिसनमा के नै क्वेसन छ र, एक दुईवटा क्वेसनभन्दा बढी छैन। एकैछिन एक घन्टा दुई घन्टा हेऱ्यो भने पुग्छ। त यो गर्दैनौँ र के गरेर गर्नुपर्ने ब्याकअपको लागि चाहिँ सबै कुरा हेरेर जानु त पर्छ हामीहरूले, होइन? अब त्यसपछि आयो नुमेरिकलको लागि चाहिँ तिनवटा च्याप्टर मात्रै दावेदार च्याप्टर छ, जहाँबाट चाहिँ हामीलाई चाहिँ क्वेसन सोध्न सक्छ। लङमा 15 मार्क्समा क्वेसन सोध्छ तिनवटा। एउटा short term financing, short term financing, short term financing। यो सर्ट टर्म फाइनेन्सिङमा हामीहरूले एकदमै एक डेढ महिना लगाएर पढेको छौँ। सर्ट टर्म फाइनेन्सिङ भन्ने च्याप्टर त हामीहरूले एक डेढ महिना लगाएर पढेको छौँ। मैले अहिले रिकल गराएँ भने चाहिँ तपाईँले चाँडै रिकल गर्न सक्नुहुन्छ यो च्याप्टर, र जहाँसम्म लाग्छ बिगार्नु पनि हुन्न। एउटा यो च्याप्टर छ 15 मार्क्सको लागि, अर्को छ लङ टर्म भनेर छ अहिले जुन हामी पढिरहेको छौँ 15 मार्क्सको लागि। अब अर्को छ हामीहरूको मल्टिनेसनल कम्पनी, मल्टिनेसनल कम्पनीवाला इन्टरनेसनल, हामीहरूको इन्टरनेसनल बिजनेस फाइनेन्स भनेर छ, यसबाट सोध्छ। यो तिनवटा च्याप्टरबाट चाहिँ हामीहरूलाई 15 मार्क्सको क्वेसन हो। अहिले हामीहरूले आज यो सकेर अब भोलिको क्लासमा हामी यो गर्छौँ। योमा के छ भन्दाखेरि चाहिँ एकदमै छोटो हुन्छ क्या। कस्तो भन्दाखेरि चाहिँ हिसाब एकदमै छोटो छ कि होइन होला सर, यो त 7 मार्क्समा सोध्नुपर्ने, 5 मार्क्समा सोध्नुपर्ने क्वेसन हो, 15 मार्क्स सोध्छ र भन्ने तपाईँलाई लाग्छ। यो र यो दुईवटा च्याप्टर हेरिकन चाहिँ योमा यसको सोल्युसन एकदमै छोटो छोटो सोल्युसन हुन्छ कि, र एकै दिनमा तपाईँले चाहिँ प्र्याक्टिस गरेर पनि भ्याउनुहुन्छ। मलाई लाग्छ भोलि शुक्रबार अलिक छिटो गरेर शनिबार गऱ्यो भने चाहिँ यसको म धेरै पनि पढाउँछु, किनभने तपाईँहरूलाई चाहिँ यसको बेस छैन, यो दुइटाको त बेस छ, त्यसैले चाहिँ सिधै जम्प गरेको। यो दुइटाको त अलिक डिटेलली पढाउँछु, अलिक थ्योरी पनि पढाउँछु क्या, यसको नुमेरिकल चाहिने थ्योरी सबै लेखाउँछु मैले। र यो यसको नुमेरिकल चाहिँ एकदम छोटो छोटो हुन्छ है, 4-5 लाइनमा एन्सर आइहाल्छ कि, त्यति छोटो हुन्छ। र इक्जाममा के आउँछ म त्यो गराउँछु तपाईँहरूलाई, तपाईँहरू ढुक्क हुनुहोस्। यो छ भोलिको लागि कुरा। तर यो भन्न खोजेको किन बिचमा ग्याप भयो त, 70 एकछिन है सर, 70 80देखि 77 किन ग्याप भयो त, 70 79 किन सोधेन भन्ने कुरा पनि आउँछ। किन त्यो अलिकति लायकको च्याप्टरै छैन, त्यसबाट दिँदाखेरि चाहिँ धेरै छोटो एन्सर आयो कि, धेरै छोटो भयो, धेरै सजिलो भयो इक्जाम। त्यसबाट दिँदाखेरि चाहिँ प्रब्लम भयो, त्यसैले नदिएको, बिचमा दियो तर एकदम छोटो भइसकेपछि चाहिँ दिन छोड्यो। ल फेरि यो 77 भनेको चाहिँ 77को हेरौँ है त। अब यसमा 77को क्वेसन हेर्नुहुन्छ भनेपछि Royal Shoes Corporation has concluded that the additional equity finance will be needed to expand operation. That needed fund will be best obtained through right offering. Presently, there are 350,000 share outstanding. कतिवटा सेयर छ त? 350,000 share छ। कतिवटा सेयर छ त? 350,000 share छ। 760 each. र यसको प्राइस दिएको, करेन्ट मार्केट प्राइस पनि दिएको छ। There will be 70,000 new share. हेर्नुहोस् त कति सजिलो, हामीले निकाल्नै परेन, क्वेसनले दिएको छ। जुन चाहिँ कति छ त? 700 इच भनेर दिएको छ, 700 इच भनेर दिएको छ। पुरानो सेयरको सङ्ख्या यति, ओल्ड सेयर हो यो, यसको प्राइस भयो यो चाहिँ, यो न्यू सेयर भयो र यसको प्राइस भयो। यो प्राइसलाई P0 भन्छौँ, यो प्राइसलाई PS भन्छौँ है त। यति भइसकेपछि चाहिँ अब क्वेसनले सोध्छ what are the advantage of right offering. यो थ्योरीको पार्ट भइहाल्यो। How many rights are associated with one new share. गर्न सक्नुहुन्छ यो? भन्न सक्नुहुन्छ, यसको एन्सर भन्न सक्नुहुन्छ? हिसाबै नगरिकन यसो क्यालकुलेटर थिचेर भन्न सक्नुहुन्छ यसको एन्सर तपाईँहरूले? What is theoretic, sorry, how many rights are required to purchase one new share. कतिवटा पुरानो सेयर भएपछि चाहिँ एउटा नयाँ सेयर किन्न सकिन्छ, केही दिन सक्नुहुन्छ यसको? कति आउँछ होला? कतिवटा पुरानो सेयर भयो भने चाहिँ एउटा नयाँ सेयर किन्न मिल्छ? के भन्नुभयो? 3,50,000 डिभाइडेड बाई 70,000 नि होइन? हामीसँग नयाँ सेयर 70,000 आएको छ, 70,000 सेयर चाहिँ पुराना सेयर होल्डरलाई बाँड्नुपर्ने छ। हामीले मार्केटमा कतिवटा सेयर ल्याउँदैछौँ त? 70,000 सेयर ल्याउँदैछौँ। यो सेयर कसलाई दिने हो? 3,50,000 मान्छेलाई दिने हो। कसरी कतिवटा सेयर हुनेलाई चाहिँ एउटा नयाँ सेयर दिने त? 70,000 मात्रै सेयर छ, मान्छे त 3,50,000 छन्। कतिवटा पुरानो सेयर हुनेलाई चाहिँ नयाँ सेयर दिने। र यो भनेको rights, number of rights required to purchase one new share. Number of राइटको कुराको लागि राइट भन्ने बित्तिकै ON गर्नुपर्छ भने होइन मैले। ओल्ड भनेको 350, न्यू भनेको 70, 5 होइन? ल 5 राइट्स, ठिक छ। अब मुखैले भन्नु पऱ्यो, कतिपय कुरा चाहिँ मुखैले भन्नुपर्छ, सबै क्यालकुलेसन गर्नुपर्छ भन्ने जरुरी छैन, बुझ्नु पनि त पऱ्यो नि, माइन्ड पनि चलाउनु पऱ्यो। What is the theoretical value? अरू सबै छोडिदिनुहोस्, यहाँ क्वेसनमा के सोधेको छ? राइट भन्ने कुरा राइट भन्ने कुरा सोधेको छ। के सोधेको छ त? राइट भन्ने कुरा सोधेको छ। राइट भन्न बित्तिकै भिआर हो। भिआरको फर्मुला के हुन्छ? P0 minus PS H plus 1। P0 कति दिएको छ? P0 760। PS कति दिएको छ? 700। यसो हेरेर भन्न सक्नुपर्छ है त। ह्याच कति दिएको छ? भर्खरै निकाल्नुभयो 5, 1 को 1। सोल्युसन गर्न सकिन्छ, मजाले सकिन्छ। कति आउँछ निकाल्नुहोस्, म पनि खिच्छु। 760 minus 700 divided by 5 plus 1, 5 plus 1 भनेको 6, 10 आयो, 10 आयो। भ्यालु अफ राइट 10 आयो, 10 आउँछ। एन्सर पनि चेक गरिरहनु ल, ठिक छ, 10 आउँदो रहेछ। अब यसपछि एक्साइट प्राइस निकाल्न के छ र? P0 minus भिआर गरिदिनुहोस्। P0 हामीहरूको कति छ, त्यसबाट 10 घटाइदिनुहोस्। 760 थियो, 10 घटाइदिनु 750 भयो। यो ई मैले गरिदिउँ कि त गर्न सक्नुहुन्छ, के छ यो इको माथिको त सक्नुहुन्छ, एबिसिडी गर्न सक्नुहुन्छ, के छ भन्नुहोस्। आउँदैन अलिकति, अहिले पनि कन्फ्युजन छ भने म गरिदिन्छु। सपोज यो total assets consist of 500 share छ of Royal Shoe Corporation and cash balance दिएको छ क्वेसनले। What is your wealth position before and after offering if you sell? Okay, यो चाहिँ म गरिदिन्छु है त, किनभने सेल र बाई दुइटै दिएको छ, म यो गरिदिन्छु ल, प्र्याक्टिस पनि हुन्छ। हुन त मास्टर क्वेसन हेरेर तपाईँले चाहिँ सक्नुहुन्छ, नगर्न सक्ने होइन, त्यही पनि म यो चाहिँ गरिदिन्छु है त, किन यसमा दुइटा मिक्स गरेर दिएको रहेछ र यो सबैभन्दा गाह्रो पनि हुन्छ। गाह्रो त छैन, त्यही पनि तपाईँलाई गाह्रो फिल हुनसक्छ। ल, क्वेसनमा छ बिफोर राइट अफरिङको बाटै गरिदिन्छु है। Before right offering, before right offering statement of total assets है, पार्टिकुलर के छ भन्नुहोस् त? स्टेटमेन्ट अफ के छ? Value of share P0 into N कति छ? P0 कति छ? P0 कति छ? P0 छ हामीहरूको, P0 कति छ? P0 500 हेरेर भन्नुहोस्, त्यही दिएकै छ, निकाल्नै परेन। P0 त क्वेसनले दिएकै हुन्छ। एकछिन है, कहाँ गयो, एकैछिन रोक्नु है। P0 कति छ? 760 छ होइन, P0 760, 760। अनि एन कति छ? अब एन त यसको लिने हो हामीले, भनेपछि यो लिने 500, 3,80,000 एमाउन्ट। अरू प्लस गर्नुहोस्, क्वेसनले दिएको के छ? क्यास ब्यालेन्स है त। क्यास ब्यालेन्स कति छ यो? 50,000। टोटल कति आउँछ? टोटल वेल्थ 4,30,000। Now अब यो त सकियो बिफोर राइट अफरिङ। अब हामीलाई हाम्रो एन्सर कति आउनुपर्छ त? अब सेकेन्डको लागि पनि 4,30,000 तिर आउनुपर्छ। एन्सर त थाहा छ, अब प्रोसेस त गर्ने हो जम्मा। After right offering, after right offering, after right offering, statement of total, statement of total assets, statement total assets भित्र के के पर्छ? पार्टिकुलर एमाउन्ट, अलिकति माथि नै गरिदिएँ, एमाउन्ट, पार्टिकुलर एमाउन्ट है त। अब यसमा हेरौँ, value of share, value of share अलि एकछिनमा तानौँला किनभने धेरै कुरा लेख्नुपर्ने छ, अहिले यो लेख्न हालौँ। अब हेर्नुहोस् है, हामीले के गरेका छौँ त? बाई पनि गरेका छौँ, सेल पनि गरेका छौँ। के के बाई गरेका छौँ, के के सेल गरेका छौँ, यो पनि हेरौँ। के गरेका छौँ? 200 सेल। हामीसँग 500वटा सेयर हो नि होइन, 500वटा सेयर हो नि। यो 500वटा सेयरमा कति गऱ्यौँ? सेल कतिवटा गऱ्यौँ? सेल कतिवटा गरेको छौँ? 200वटा, 200वटा सेल गरेको छौँ। अनि बाई कतिवटा गरेको छौँ? बाई भनेको एक्सर्साइज कतिवटा गरेको छौँ? अब बाँकी रहेको 300वटा एक्सर्साइज गरेको छौँ, 300वटा किनेका छौँ। यति त बुझिन्छ होइन। अब भ्यालु अफ सेयरमा के हुन्छ? फर्मुला लेखौँ सुरुमा, old share plus exercise new share into PE। यही हो फर्मुला, यही हो। ओल्ड सेयर कति छ हामीहरूको भन्नुहोस्? 500। ओल्ड सेयर त 500 हो नि। नयाँ कतिवटा किन्ने? नयाँ त हामीहरू जम्मा 300को मात्रै किनेका थियौँ, 200 त बेचिदिइसक्यौँ। भनेपछि 300 डिभाइडेड बाई कतिवटा पुरानो सेयर भएपछि एउटा नयाँ सेयर किन्न मिल्छ। ह्याच कति छ भनिदिनुहोस् मलाई, ह्याचको भ्यालु भनिदिनुहोस्, ह्याचको भ्यालु कति छ? ह्याचको भ्यालु कति राख्नुभयो? एकछिन है, कहाँ गयो? ह्याच 5 राइट है त, म यहाँ एउटा हेरेर भनिदिएँ है त, यो एन्सर हेरेर भनिदिएँ है त। यसको चाहिँ 5 राइट छ, 5 राइट नै होला। 5 पुरानो 5वटा सेयर हुनेले एउटा नयाँ पाउँछ भनेको हामीले 300वटा मात्रै, हुन त हामीसँग 500वटा थियो, त्यसलाई युज गरेनौँ हामीले। जब 300 मात्रै युज गऱ्यौँ, 300 बराबरको चाहिँ 300वटा सेयर दिएर देखाएर चाहिँ हामीले के गरेर त 5वटा बराबर एउटा लियौँ भनेपछि कतिवटा पाउँछौँ त? एउटा आइहाल्छ। पिई कति छ हामीहरूको? पिई कति छ? पिई कति दिएको छ क्वेसनले? पिई पनि हामीले पिई कति दिएको छ? पिई दिएको छ हामीहरूको 750 है त। पिई दिएको 700। सबै क्यालकुलेसन गर्नुपर्छ, तपाईँहरूले गर्नु होला भनेको 750। ल निकाल्नुहोस्, पी कति छ? 750। 750 कति आउँछ? 4,20,000। ओके, अब यसपछि क्यास ब्यालेन्स है त। क्यास कति छ? क्यास ब्यालेन्स 50,000 हो, 50,000। यो मैले लेखेँ। अब दुईटा चिज गर्नुपर्ने छ। बाई गरेको हो नि त, एक्सर्साइज गरेको, बाई गरेको हो भनेपछि चाहिँ के गर्नुपर्छ? के गर्नुपर्छ? तिर्नुपर्छ। फ्रीमा त कसैले दिन्छ र दिँदैन नि, होइन? पेमेन्ट फर न्यू सेयर, कतिवटा किनेको? न्यू सेयर, न्यू सेयर मात्रै लेख्यो भने फेरि 500ले गरिदिनु होला, तपाईँले सबै टोटल गरिदिनु होला, त्यति पनि होइन। एक्सर्साइज गरेको, एक्सर्साइज न्यू सेयर मात्रै है, इन्टु कति पैसामा किनेको? P0 PS भिआर के गर्ने? पिएस गर्नु पर्यो, किन भनेपछि किन्दाखेरि त हामीलाई सस्तो परेको थियो नि त। कति आउँछ यो? 300 डिभाइड बाई 5 इन्टु पिएस कति छ हामीहरूको? पिएस हेर्नुहोस्, पिएस कति छ? पिएस कति छ? यहाँ क्वेसनमा हेर्नुहोस् न, पिएस कति छ? पिएस कति छ? 700 रुपियाँ छ नि है। नयाँमा हेर्नु त, नयाँ सेयर कतिमा ल्यायौँ? 700 रुपियाँ ल्यायौँ भने चाहिँ यो 700 भनेको त पिएस हो नि त, 700। ल क्यालकुलेसन गर्नुहोस् कति आउँछ? 42,000 माइनसमा 40,000 है त, किनभने यो तिरेको पैसा हो, यो पनि सम्झिनु पर्यो। र अब एक्सर्साइज गरेको त हामी अब सेल गरेको त केही पनि छैन, सेल गरेको त केही पनि छैन। ओल्ड सेयर इन्टु पी गर्ने हो, यो माथि गरिसकेका छौँ। Old share into P, old share होस् अथवा न्यू सेयर होस्, दुइटैको लागि यही नै हुन्छ। भनेपछि यो के गर्नै परेन, एउटा नयाँ कुरा मात्रै थपिन्छ। क्यास रिसिप्ट फ्रम राइट मात्रै निस्किन्छ, that is sale right into VR गरौँ। कतिवटा सेल गरेको? 200वटा सेल गरेको। एउटा कतिमा सेल गरेको? एउटा सेल गरेको 10 रुपियाँमा सेल गरेको होइन, 10 रुपियाँमा सेल गरेको भनेको त्यो 2000 आउँछ। यसरी चाहिँ गर्नुहोस्। 4,20,000, त्यो माथिको क्यालकुलेसन गर्नुहोस्, सुरुमा यसको क्यालकुलेसन गर्नुहोस्, यो दुइटाको क्यालकुलेसन गर्नुहोस्। 50,000बाट 42,000 घटाउनुहोस्, 8,000 आउँछ। 8,000बाट 2,000 जोड्नुहोस्, कति आउँछ? 10,000 आउँछ हो। ल यसरी गर्नुहोस्। ल कति आउँछ फाइनल एन्सर? कति आउनुपर्छ? आउनुपर्ने कति हो? 4,30,000 आउनुपर्ने आउँछ। टोटल वेल्थ बराबर 4 लाख, मैले हिसाब गरेको छैन, 4,30,000 लेखेँ, आउँछ कि आउँदैन त्यति मात्रै भन्नुहोस्। 50,000बाट 42,000 घटाउनुहोस्, 8,000 आउँछ। 8,000मा 2,000 जोड्नुहोस्, 10,000 हुन्छ। 10,000मा 4,30,000 20,000 जोड्नुहोस्, 4,30,000 आउँछ। यसरी अब एउटा बुकको क्वेसन भन्दैछु, त्यो सोल्युसन त म गर्दैन, तर म देखाइदिन्छु है त। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यो जोडेर सोध्न सक्ला, जोडेर सोध्न सक्छ, यसमा पनि जोडेर सोध्न सक्छ। कहिलेकाहीँ टियुले नयाँ नयाँ एक्सपेरिमेन्ट गरिरहेको हुन्छ, त्यो सोध्न सक्छ भन्ने हिसाबले मात्रै मैले तपाईँलाई देखाउन लागेको हो। त्यसको लागि म कुन क्वेसन लिउँ भन्दाखेरि चाहिँ त्यस्तो खालको क्वेसन कता छ, एकैछिन मलाई समय दिनुहोस् है। दुईवटा क्वेसन छ त्यस्तो, भन्दा तिन चारवटा क्वेसन छ छनलाई चाहिँ सोल्युसन म गर्दिनँ, देखाउँछु मात्रै है, देखाउँछु मात्रै, बुझिहाल्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर एकैछिनमा समय दिनुहोस्। Okay, question number 6 छ, क्वेसन नम्बर 6 र क्वेसन नम्बर 9 एउटै क्वेसन हो है। अब अन्डरराइटिङको फर्मुला नम्बर अफ सेयर निकाल्दाखेरि नम्बर अफ सेयर निकाल्ने फर्मुला है बराबर जहिले पनि अन्डरराइटिङवाला फर्मुला है त। अन्डरराइटिङ कुनै इन्भेस्टमेन्ट ब्याङ्करले चाहिँ सेयर निकालिदिनु पर्यो भनेर पनि कहिले सोध्छ क्या हामीहरूलाई। यसलाई के भन्छ, नम्बर अफ सेयर बराबर अब नयाँ number of new share to be issued अथवा number of share, number of new share, number of new share to be issued जस्ता शब्दहरू युज गर्छौँ हामीहरूले। Number of new share to be issued यो बराबर नम्बर अफ सेयर निकाल्ने फर्मुला त हामीले भर्खर कति युज गऱ्यौँ, additional fund needed, additional fund needed होइन, divided by issue price, divided by issue price, divided by offer price, divided by सब्सक्रिप्सन प्राइस जे लेख्दा पनि भयो। यहाँ चाहिँ इस्यु प्राइस लेख्ने चलन छ, इस्यु प्राइस लेख्ने चलन छ। यदि इन्भेस्टमेन्ट ब्याङ्करको क्वेसन आयो भनेपछि, इन्भेस्टमेन्ट ब्याङ्कर अन्डर राइटिङवाला क्वेसन देख्नु भनेपछि लेख्न त पाइयो, offer price, issue price, subscription price जे पनि लेख्न पाइयो। यही गरे होइन र अघि त्यही गरे होइन र, additional fund needed by PS गरे होइन र हो। तर यसमा चाहिँ एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। एडजस्टमेन्ट के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ additional fund needed, sorry additional fund needed त मैले लेखिसकेको छु। अब अरू एक्सपेन्सेस पनि जोडिन सक्छ, जस्तै एडिसनल एक्सपेन्सेस पनि जोडिन्छ र यसबाट चाहिँ अन्डर राइटर कम्पेन्सेसन, जति पनि खर्चहरू छ त्यो अन्डर राइटर कम्पेन्सेसन। र अर्को कुरा छ माइनस अन्डर राइटर प्रोफिट, अनि यहाँ पनि माथि पनि अन्डर राइटर प्रोफिट। हेर्नुहोस् है, यो क्वेसनमा चाहिँ कहिले चाहिँ अन्डर राइटर प्रोफिट तल माथि हुन्छ, यो माथि पनि हुनसक्छ, कहिले चाहिँ तल हुन्छ, दुईतिर आउँदैन है। फेरि यहाँ सरले चाहिँ माथि पनि लेखिदिनु भयो तल पनि लेखिदिनु भयो भनेर भन्नुहुन्छ भने चाहिँ त्यो रङ हो। कहिले काहीँ क्वेसनमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ एडिसनल फन्ड निडेड, अब नम्बर अफ सेयर निकाल्ने तरिका के हो, additional fund needed by PS गर्छौँ हामीहरूले। तर अन्डर राइटिङ क्वेसन आयो भने चाहिँ एडिसनल एक्सपेन्सेस पनि दिएको हुन्छ, under writing compensation fee, flotation cost जस्ता कुरा पनि दिएको हुन्छ, त्यो पनि राख्नुपर्ने हुन्छ। माथिको सबै आइटम केमा हुन्छ, रुपिसमा हुन्छ है, इन रुपिसमा हुन्छ, रुपिस टोटल भ्यालुमा हुन्छ, टोटल भ्यालुमा हुन्छ। तलको एन्सर पनि केमा हुन्छ त, इन रुपिसमै हुन्छ, तर केमा हुन्छ, पर सेयरमा हुन्छ, पर सेयरमा हुन्छ। र यो निकाल्दाखेरि जस्तै यो निकाल्नु पर्यो भने केसँग कम्पेयर गर्ने त, एडिसनल फन्ड निडेडसँग कम्पेयर गर्ने। तल निकाल्नु पर्ने केसँग कम्पेयर गर्ने त, इस्यु प्राइससँग कम्पेयर गर्ने। इस्यु प्राइस केमा हुन्छ, पर सेयरमा हुन्छ। अन्डर राइटिङ कम्पेन्सेसन केमा हुन्छ, पर सेयरमा हुन्छ। अन्डर राइटिङ प्रफिट केमा हुन्छ, पर सेयरमा हुन्छ। एडिसनल निडेड केमा हुन्छ, मिलियनमा हुन्छ, जस्तै यहाँ हजार, मिलियन, लाख जस्ता शब्दमा हुन्छ। एडिसनल एक्सपेन्सेस केमा हुन्छ, टोटल भ्यालुमा हुन्छ। अन्डर राइटिङ प्रफिट के हुन्छ, टोटल भ्यालुमा हुन्छ। र मैले चाहिँ क्वेसन नम्बर 6 र क्वेसन नम्बर 9 एकचोटि तपाईँले प्र्याक्टिस ट्राई गर्नु होला, क्वेसन सल्भ गर्ने कोसिस गर्नु होला। कहिलेकाहीँ माथि, कहिलेकाहीँ तल, कहिलेकाहीँ माथि, कहिलेकाहीँ तल दिन्छ। कस्तो कस्तो अवस्थामा चाहिँ हामीले माथि राख्ने, तल नराख्ने, र कस्तो कस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तल राख्ने। यदि क्वेसनमा टोटल प्रोसिड, हेर्नुहोस् है, यो क्वेसन पढौँ त, यहाँ म देखाइदिन्छु, क्वेसन पढौँ अनि म भन्छु। जस्तै यहाँ पनि हेरौँ, यहाँ क्वेसनले के भन्छ त, के हेर्ने भन्दाखेरि चाहिँ अन्डर राइटिङ प्रोफिटको कुरा गर्दाखेरि चाहिँ, अन्डर राइटर रिक्वायर्ड प्रोफिटको कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस् त क्वेसनले के भन्छ, अन्डर राइटर रिक्वायर्ड प्रोफिट यहाँ दिएको छ नि, total percent of 10% of total proceed भनिरहेको छ। शब्द के युज गरेको छ, टोटल प्रोसिड भनेर युज गरेको छ, टोटल प्रोसिड भनेर युज गरेको। टोटल प्रोसिड भयो भनेपछि यो कहाँ हुन्छ त, तल हुन्छ। कहाँ तल हुन्छ भन्न खोजेको, के तल हुन्छ भन्न खोजेको, यहाँ हुन्छ, माथि हुँदैन। यो माथि लेख्ने होइन, तल लेख्ने, माइनस अन्डर राइटर प्रफिट भनेर तल लेख्ने। कति हुन्छ यहाँ त, तल त पर सेयरमा हुन्छ भनेको छु। कति हुन्छ, 10%। कसको 10%, कसको त 10% लिने भनेको छु, इस्यु प्राइसको 10% लिने है। त्यस्तै गरेर क्वेसन नम्बर 9 हेरौँ। यहाँ पनि हेर्नुहोस् त, required profit 20% of total net proceed भनिरहेको छ। हेर्नुहोस् है, यहाँ पनि टोटल नेट प्रोसिड भनिरहेको छ। माथि के भनेको छ, माथि के भनेको थियो, टोटल प्रोसिड। हेर्नुहोस् है, क्वेसनले टोटल प्रोसिड भने के राख्ने त, तल राख्ने। क्वेसनले नेट प्रोसिड भन्यो भने कहाँ राख्ने, माथि राख्ने। क्वेसनले टोटल नेट प्रोसिड भने कहाँ राख्ने, माथि राख्ने। नेट भन्ने शब्द आयो भने चाहिँ माथि, नेट भन्ने शब्द आयो भने माथि, टोटल आयो भने तल। तर यहाँ त क्वेसन कस्तो आइदियो, टोटल नेट भनेर आइदियो। टोटल नेट भनेको पनि नेटै हो नि होइन। हेर्नुहोस्, टोटल भन्नु भनेको टोटल हो। अब मैले टोटल नेट भन्नु र नेट भन्नु एउटै कुरा होइन र। आखिर त्यसको त त्यस टोटल नेट भने पनि टोटल त त्यसले टोटल त जनाउनु, त्यसले त नेटै जनाउँछ, त्यसले त के जनाउँछ, नेट नै जनाउँछ। भनिसकेपछि यो टोटल झुक्काउनलाई दिएको हो, खास हाम्रो टोटल भने झुक्काउनलाई दिएको हो। एउटा टोटल प्रोसिड हुन्छ, एउटा नेट प्रोसिड हुन्छ। त्यसो भएपछि हामीलाई क्वेसन के थपिदियो भन्दाखेरि चाहिँ टोटल नेट प्रोसिड पनि थपिदियो कि, नेट प्रोसिड पनि थपिदियो भनेपछि टोटल नेट प्रोसिड भनेको के हो, नेट प्रोसिड हो भनेर बुझ्ने। एउटा टोटल प्रोसिड हुन्छ, एउटा नेट प्रोसिड हुन्छ। टोटल प्रोसिड हो भनेपछि तल राख्ने, नेट हो भने माथि राख्ने, नेट हो भने माथि राख्ने। अब नेटलाई चाहिँ टोटल नेट पनि भन्न सक्छ कति बेला, फेरि टोटलले झुक्किनु होला नि। टोटल प्रोसिड हुन्छ एउटा, एउटा नेट प्रोसिड हुन्छ। यो गर्नु होला, क्वेसन नम्बर 6 र 9 प्र्याक्टिस गर्नु होला, एकदम सजिलो छ। इक्जाममा एक दुईचोटि जुन 79 र 78मा जुन जति बेला चाहिँ हाम्रो इन्टरनेसनल फाइनेन्सबाट क्वेसन सोधेको थियो त्यति बेला चाहिँ यही क्वेसन चाहिँ इक्जाममा आएको थियो है त। फेरि 10 मार्क्समा यही क्वेसन आएको थियो। यदि क्वेसन इक्जाममा चाहिँ 15 मार्क्समा आएन भनेपछि यही क्वेसन चाहिँ 10 मार्क्समा आउँछ, जुन चाहिँ एकदमै रेयर छ, नआउला जसमा भन्छु आउँदैन, आउने चान्स छैन, त्यही पनि प्रिपेरेसन त गर्नु पर्यो। अरू यो बाहेक चाहिँ अरू क्वेसनहरू त्यति इम्पोर्टेन्ट छैन, त्यही पनि कन्फ्युजन हुन्छ भनेपछि ग्रुपमा मेसेज राख्दै जाने, म कलेक्ट गर्दै जान्छु अनि म सिकाउँछु। ल आजलाई यति गरेँ र यो च्याप्टर मैले यहीँ सकेँ। भोलिको क्लासमा चाहिँ हामी अलिक अगाडि पढ्छौँ। तपाईँहरूको के छ, कलेज के अरे अफिसले छिटो छोड्छ के छ, असार मसान चलिरहेछ, के छोड के छ भन्नुहोस् त।